हेलो साथीहरू, गुड मर्निङ, नमस्ते।
के नगर यो?
सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु।
होइन कि यो के नगर भनेको के?
अनि अहिले चाहिँ मैले भिडियोलाई चाहिँ त्रिपाल नगरदेखि चाहिँ सुरुवात गरिरहेको छु र आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
त्रिपाल नगर। ओ my God, हल्ला नगर्नु नि त
अनि म पनि एकदमै सन्चै आरामै छु। र आज हामी चाहिँ छौँ त्रिपाल नगरमा। यहाँदेखि चाहिँ आज हाम्रो चाहिँ यहाँ कार्यक्रम रहेको छ। हामीले चाहिँ आजको कार्यक्रम सकेर हाम्रो बसाइ चाहिँ कहाँ हुन्छ?
बुटोल हुन पनि सक्छ, पोखरा हुन पनि सक्छ।
बुटोल हुन नि सक्छ, पोखरा हुन नि सक्छ साथीहरू, थाहा छैन। त्यो चाहिँ मैले तपाईँहरूलाई अपडेट गराउने छु। र यहाँको घरहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो घरहरू छन्। यस्तो यस्तो मजाको घरहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो घर चाहिँ भूकम्पले चर्काएछ क्या साथीहरू। सपना बनाइदेऊ त यो घर। खासमा यो घर यिनैको हो, अब यिनले छोडेपछि यस्तो भएको हो कि होइन?
हो, बुढाको दुनियाँ पास हुँदैन कि।
हो कि होइन बहिनी? तिमीले के खाइक्यौ नि? पाउरोटी खाइक्यौ हो? ब्रेड खाएको हो? मलाई नि देऊ न।
क्रिम ब्रेड रे।
ए धन्यवाद बहिनी, खाऊ।
खाऊ ल तिमी खाऊ ल।
कस्तो माया लाउने गरेर देऊ है।
तिमीले साइकल किन नदिएको भन त ल, छिटो हाम्रो साइकलको व्यवस्था गरिदियो छिटो देऊ न।
अनि यहाँको ठाउँ चाहिँ यस्तो रहेको छ साथीहरू। यहाँको घर, यहाँको मानिसहरू एकदमै रमाइलो लाग्दो छ।
साइकल चाहिँ नलिनु देऊ न त, खाऊ तिमी, खाऊ खाऊ। तिमी त ज्ञानी पो छौ है।
अनि हामी चाहिँ पहाडमा बसिराखेको भएर होला सायद अब तराईमा पानी सुपेन कि के भयो है, रुगा चाहिँ बेसरी लाग्यो साथीहरू। अब आज चाहिँ हामी यहीँ त्रिपाल नगरमै छौँ र हाम्रो कार्यक्रम यहीँ नै छ।
कता कस्तो छ यतातिर?
र आज चाहिँ हामी के के गर्छौँ, हामी कसरी चाहिँ रेडी हुन्छौँ, आजको कार्यक्रम चाहिँ कसरी समापन हुन्छ, हामी चाहिँ तपाईँहरूलाई देखाउने नै छौँ साथीहरू।
फर्केर। यस, हामी जङ्गलमा हुर्केको हो कि, त्यही भएर जङ्गलतिर जाने।
जे जस्तो भयो नि यहाँको ठाउँ चाहिँ राम्रो छ है कान्छी, ठाउँ चाहिँ एकदमै राम्रो छ। अनि हामीसँग सानो बहिनी, बहिनी तिमीले कतिमा पढ्छौ नि? 3मा। अनि हेर न, सेम दियाको उमेर हो अरे क्या यिनको। दिया ल हेर है तैँले, दिया तैँले हेर है, यिनले पनि 3मा पढ्छिन्, यिनी पनि 9 वर्षकी भइन्, तर यिनी यत्री सानी छिन्, त चाहिँ कति ठुली भइछस्।
ओ my God, पख दिदीलाई दिदी भाइ।
अनि यस्तो राम्रो घरलाई चाहिँ फोटो खिच्दैछिन् यिनले यहाँ। ठिक छ, केही भएन। कुन हो नि तिम्रो खेत? यो हो, यो बर्डर होइन र?
खै यो खेत हो?
यो बर्डर होइन कान्छी?
यो खेतमा त धान रोप्दैन, यो के रोपेको यस्तो?
यो बर्डर हो नि त। अनि यहाँबाट दाल खान्छ यसले।
के हो कुन धान?
यो फले नि, यसबाट चाहिँ दाना दाना निस्किन्छ। अनि त्यो दानालाई चाहिँ यसलाई सुकाउने, अनि सुकाउने, झाँट्ने, अनि दाल खाने के भातसँग।
अनि के को दाल हुन्छ त? के को दाल त भनेको?
ल हेर साइकलमा आयो साथीहरू। अब सपन।
यसको जान लाएर बहिनी हामीलाई एकछिन दिन सक्छौ? सबै देख्छौ नि तिमीले
अनि यतातिर चाहिँ सबैजना साइकलमा नै आवत जावत गरेको चाहिँ हामीले देख्न सक्छौँ है साथीहरू।
साइकल सवारी।
कस्तो राम्रो राम्रो केटाकेटीहरू। अनि यहाँको ठाउँ पुरै सम्म बस्ती छ, किनकि यो तराई भएर नि त, तराई त हो नि है, तराई नै हो यो।
अँ, तराई त
अनि सम्म बस्ती छ, काहीँ डाँडा काँडा देखिँदैन साथीहरू। अतेर चाहिँ हामीलाई बेसी नै अतेर लाग्छ, किनकि हामी चाहिँ अब पहाडमै हुर्कियो, पहाडमै जन्मियो, पहाडकै।
हो। जिन्दगीको गोरेटोमा पहिलोचोटि यहाँ आइयो।
अब जान त म पहिला नै कञ्चनपुरतिर चाहिँ गएर म इन्डिया छिरेको थिएँ, अनि वीरगन्जतिर नि म गएर चाहिँ आएको थिएँ। तर अझै डिफ्रेन्ट कुराहरू चाहिँ मैले यहाँमा पाएँ होइन।
के के
जे जस्तो भयो नि ठाउँ चाहिँ एकदमै राम्रो छ।
मेवा?
यहाँको मानिसहरूको बोल्ने तरिकादेखि लिएर यहाँ चाहिँ केही सरसफाइ चाहिँ मैले देखेँ है।
ओ मेवा हो त्यो?
यो ठाउँमा चाहिँ सरसफाइ चाहिँ अलिकति छ। र अब के भनौँ म, मेवा सुन न, मेवा त हुँ केले खाइन्छ त?
उ त्यो चाहिँ मेवा हो। जाम उताको साइडमा जाम, कौवाले खाएको रे कि।
ए कौवाले।
यता उता उताको साइड जाम रे कि, उताको साइड जाम।
अनि कस्तो राम्रो देखिएको है।
उता कस्तो राम्रो फुल्दैछ तर के गर्ने।
हामी चाहिँ यहाँ अलिकति यसो कार्यक्रम सुरु हुनभन्दा पहिला चाहिँ अलिकति घुमघाम गरौँ भनेर चाहिँ हिजो रात पऱ्यो साथीहरू, त्यही भएर आज चाहिँ हामीले अलिकति बस्तीलाई हेऱ्यौँ। अब हेर्दै जाऊँ, हामी खाना पनि खाएको छैन, भर्खरै 8:30 भयो। अब हामीले चाहिँ बिस्तारै खानासाना खान्छौँ, रेडी हुन्छौँ। र यहाँ केही चिज नौलो चिजहरू देखिहाल्यो भने मैले तपाईँहरूको माझमा ल्याउने छु। र आज चाहिँ हामी के के गर्छौँ भनेर चाहिँ मैले भिडियो मार्फत नै तपाईँहरूलाई देखाउने छु है त साथीहरू। अहिलेको लागि भने चाहिँ यति नै।
ल फाइनल्ली साथीहरू, यहाँ चाहिँ अब थोरै यसो साइकल नि चलाइयो त्यहाँको ठाउँमा। अब यसो रमाइलो पनि गर्यो। त्यहाँ चाहिँ धेरै साइकलहरूबाट नै मानिसहरू आवत जावत गर्ने रहेछन्। अनि त्यो कस्तो हुँदो रहेछ भनेर त्यो नयाँ ठाउँमा नयाँ कुराको एक्सप्रेसन पनि गरियो है त साथीहरू। ल देख्न सक्नुहुन्छ हाम्रो साइकल चलाइ।
खाना आयो साथीहरू। कस्तो छ त नि दिदी, खाना कस्तो छ?
एकदम मिठो भनौँ भने मेरो आएकै छैन।
एकदम मिठो, एकदम धेरै आशिष छ नौटावासीहरूलाई,
खाना मिठो छ, खाना
चन्द्र म्यामलाई।
ल देऊ, ल ल ल साथीहरू, अब खाना खाने टाइम भयो है त। ल ल जाऊ त, तिम्रो खाना लिएर आऊ त।
ल फाइनल्ली साथीहरू, अब हामीले चाहिँ यहाँ कपाकप लाएर अनि खाना खाइयो। जे जस्तो भयो नि खाना चाहिँ एकदमै मिठो थियो। हाम्रो चन्द्र म्यामहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। फाइनल्ली यहाँ सानो बहिनीसँग पनि यसो भात गफ गफ गर्दै भात खाँदै गरिदियो साथीहरू। यहीँ चाहिँ यस्तो राम्री छिन्, तिमीलाई मैले धेरै धेरै मिस गरेको छु, सम्झिन्छु है भुन्टी रागिनी। रागिनी तिमीलाई मैले बेनी आएर पनि धेरै धेरै सम्झिन्छु। खुरुक्क लाएर मासु भात अलि धेरै धेरै खाऊ है। अनि टन्न मोटाउ म अर्को वर्ष आउने बेलामा मोटी भयो है। अनि मैले तिमीलाई चिन्न सकिनँ भने म रागिनी हो क्या भनेर भन है। अनि त्यस पछाडि फेरि ज्ञानी भौ राम्रोसँग।
साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ। अनि रेडी भएर चाहिँ हामीले अलिकति टिकटक भिडियोहरू चाहिँ बनाउन लाग्यौँ। हेर्नु होला है टिकटक भिडियो चाहिँ कस्तो लाग्छ, तपाईँहरूले चाहिँ टिकटककै लिङ्कमा गएर चाहिँ हेर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी चाहिँ सबैजना चाहिँ खाना खाएर पनि रेडी भइसकेका छौँ। र अहिले चाहिँ मेरो साथीले यहाँ एङ्गल मिलाउँदै हुनुहुन्छ अनि हामीले चाहिँ यहाँनिरबाट सुट गर्दैछौँ। अब हेर्नुहोस् कस्तो देखिन्छ है त साथीहरू, के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। हाम्रो ड्रेसअप यस्तो रहेको छ, यस्तो रहेको छ dress up, same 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 कम्पनीमा छौँ साथीहरू। जे जस्तो भयो नि घामले चाहिँ आँखा हेर्न मिलिरहेको छैन। अब त्यही हो साथीहरू, अब फेरि एकछिनपछि हाम्रो कार्यक्रममा भेट्नेछौँ। फाइनल्ली साथीहरू हाम्रो परी जस्तो दिदी चाहिँ अब रेडी भएर आउँदै हुनुहुन्छ चस्मा लगाएर। नमस्ते, ल धन्यवाद छ तपाईँलाई।
चन्द्रौटाको फेलोसिपमा जाँदैछौँ, तपाईँहरू पनि आउनु होला उत्साहित हुनको निम्ति।
म भजन गाउँछु भन्नु न। ल फाइनल्ली साथीहरू हाम्रो कार्यक्रम चाहिँ सुरु भयो, अब हामी चाहिँ जान्छौँ।
ल हेर्नु साथीहरू, अब यहाँ हाम्रो बहिनीहरू यसो कार्यक्रममा चाहिँ डान्स सान्स नै गरे, हामी फेरि पछाडि बसेर ताली बजाउँदैछौँ। हाम्रो सपना म्याडमले फेरि उहाँ फोन हेर्दै हुनुहुँदो रहेछ। यसरी नाचेपछि खुरुखुरु लाएर ताली बजाउन सकिन्थेन, के को फोन हेरेर बस्ने होला नि भनेर मैले गाली गरेँ भने तिमीलाई कस्तो हुन्थ्यो होला। ल अब आदरणीय व्यक्तित्वहरू पनि अगाडि हुनुहुन्छ अनि हामी पनि उहाँहरू सँगसँगै बसेर चाहिँ कार्यक्रमलाई समापन गर्ने जमर्को गरिरहेका छौँ। अनि हाम्रो दुईवटा बहिनीहरूले चाहिँ भजनमा चाहिँ नाच्नु भएको छ। अब दुईवटा बहिनीलाई नि धेरै धेरै माया, धेरै धेरै आशीर्वाद छ। अनि फेरि हामी आउँदाखेरि चाहिँ अझै राम्रो तयारी गरेर चाहिँ नाच्ने, नाच कलाहरू चाहिँ देखाउने चाहिँ गर्नुहोला। र त्यस स्थानको सम्पूर्ण सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई मिठो भोजनहरू खुवाउनु भयो, बासको निम्ति धेरै राम्रो सुविधाहरू चाहिँ हामीलाई उपयुक्त बनाइदिनु भयो। सम्पूर्ण सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि आउने वर्षमा चाहिँ तपाईँहरूको माझमा हामी अवश्य पनि फेरि आउनेछौँ। तपाईँहरूको निम्तो हामीमा फेरि पर्नेछ, फेरि हामी चाहिँ आउनेछौँ। जे जस्तो भए पनि सबैजनाहरू आउनुभयो। यो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य रूपमा सफल पार्नको निम्ति धेरै साथीहरूले कठिनाइहरू पनि सहनु पर्यो र यो तयारी गर्नको निम्ति धेरै मेहनत पनि यसमा लागेको हुनसक्छ। त्यहाँको तयारी पनि एकदमै राम्रो थियो र हामीलाई पनि एकदमै बेस्ट लागेको थियो। सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय यस स्थानको कार्यक्रम सञ्चालिका आदरणीय हाम्रो चन्द्रा म्याडमलाई पनि धेरै धेरै आशिष भएको होस्। हामीहरू चाहिँ त्यस स्थानमा आएर बसेर यसरी कार्यक्रमलाई सेलिब्रेट गर्न पाउँदाखेरि एकदमै खुसी छौँ। हामीले एकदमै आशिष बोकेर आएको चाहिँ महसुस गरिरहेका छौँ है त। ल फाइनल्ली साथीहरू अलिअलि टिकटक नै बनाइयो है त ढाँचा पारेर।
अब तिमीलाई हामी धेरै धेरै सम्झिन्छौँ। तिमीले हामीलाई सम्झिन्छौ कि सम्झिन्नौ ल भन? सम्झिन्छौ? अब उता उता कार्यक्रम पर्दा तिमी नि आऊ है, आउँछौ कि आउने हौ? अब तिमीलाई यहाँ हाम्रो अतेला भने युट्युब च्यानल खोलेर हेर है, है नाम दिदीकोमा हानिदिन्छु क्या मैले, दिदीकोमा हानिदिन्छु क्या, निकालिदिने भन अनि हेर है, अँ है हेर है। अनि तिमी नि यसरी देखिन्छौ क्या यहाँ है, हुन्छ दे। ल अब हामी जाँदैछौँ। कस्तो लागिरहेको त नि रातारात फर्किन पाउँदाखेरि? तपाईँलाई कस्तो भयो त नि?
मलाई
ठिकै। ल यहाँ खाना खाँदै हुनुहुन्छ।
ल आमा, चिन्ता लागेन?
चिन्ता त लाहा।
किन चिन्ता लाउने है?
सुन्ने बेला जानुपर्ने भएर।
ए सुती सुती जाने हो को र?
हजुर। ए ल हेर्नु के ल।
ल हाम्रो बुवाहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ।
जाऊँ न त्यहाँ प्रार्थना गरौँ।
हजुर आमा,
एकछिन राख्नु, म बनाउँछु अहिले।
प्रार्थना गर्ने। ल फाइनल्ली साथीहरू हामी चाहिँ अब रातारात फर्किँदैछौँ। हेरौँ के कस्तो हुन्छ। आया, आज दिनभरिको कार्यक्रम गरेर चाहिँ हामीले सकिसकेका छौँ र अबको समय भनेको चाहिँ धेरैजनाले चाहिँ बस्ने भन्नुहुन्थ्यो। हाम्रो चाहिँ फेरि हाम्रो दाना जाने कार्यक्रम पनि छ, त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी रातारात फर्किँदैछौँ साथीहरू। अब के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। अब फेरि पूर्ण भिडियो चाहिँ तपाईँहरूको माझमा ल्याउन नसके पनि फेरि भोलि चाहिँ हामी फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर अवश्य पनि आउनेछौँ। र अहिलेको समयमा चाहिँ हामी छौँ कपिलवस्तुमै र हाम्रो चाहिँ बसाइ बुटोल हुन्छ जस्तो लागेको थियो, तर हाम्रो बुटोलमा बसाइ हुन सकेन। आज चाहिँ हामी नाइटमा नै हामी पोखरा फर्किन्छौँ। बिहान लगभग 7-8 बजीसम्म पोखरा पुग्यौँ भने 10-11 बजेतिर चाहिँ हामी बेनी हाम्रो कोठामै पुग्छौँ साथीहरू। र अहिले नाइटमा चाहिँ केही देखाउन सक्दिनँ होला सायद, हामी चाहिँ नाइटमा जान्छौँ। त्यस कारणले गर्दाखेरि भोलि चाहिँ म एक्कासी पोखरा गएर चाहिँ तपाईँहरूसँग भेट्नेछु। अगाडिको भिडियोहरू चाहिँ अलिकति सर्ट भएको थियो भने यो लास्टको भिडियो चाहिँ अलिकति लङ हुनसक्छ साथीहरू, त्यसमा चाहिँ माइन्ड नगरिदिनु होला। सबैजनाले अल्छी नमानिकन, स्क्रिप्ट नगरिकन, भिडियोलाई नकाटिकन चाहिँ हेरिदिनु होला, माया साथ सपोर्ट दिनु होला। र भोलि भेट्नेछु म तपाईँहरूसँग एक्कासी पोखरा गए पछाडि है त। ल बाई बाई। ल बाई बाई। तिमी राम्रोसँग बस ल, तिमीलाई म धेरै धेरै सम्झिन्छु हुन्छ। ल
ल हिँड्ने बेलामा फेरि यहाँ रमाइलो हुँदैछ साथीहरू। ल बाई बाई त यस्तो नाचेर बाई बाई हुन्छ है, रोएर फेरि विपत्तै छ आमा फेरि। आयो ल जे जस्तो भयो नि हामी चाहिँ यहाँबाट हिँड्ने है त साथीहरू। कपिलवस्तुको त्रिपाठी नगरलाई चाहिँ छोडियो साथीहरू, अब अर्को साल भेटौँला फेरि। यहाँ देख्न सक्नुहुन्छ फलफुल पसल। सिउलाई मैले धेरै धेरै सम्झेको छु। यो फलफुल देखेर मलाई एकदमै लोभ लाग्दो लाग्यो, कति मजाले सजाएको होला त नि यो फल।
ल पाल्पाको केराबारीमा आएर खाना खाएर तपाईँहरूलाई गीत आएको छ।
कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो मेरो हजुरलाई, पहिलो पहिलो हो मेरो माया हजुरलाई।
तिमी नहल्यौ, तिमी नअड्याउ न यता अड्या। हामी गयौँ, हामी पोखरा आएर नि फर्क्यौँ। सपना सुतेर नि उठिन्, बुवा सुत्नु भइदियो गरी उठाइदियौँ हामीले। ल बस्नु है बुवा, ल जान्छौँ हामी पनि। अब कहिले भेट हुन्छ हाम्रो त।
अब दान
ल फाइनल्ली साथीहरू हामी पोखरा आयो भने अब बेनीको यात्रामा सुरु गऱ्यौँ। यहाँ आउनुभएको छ मेरो हस्बेन्ड, ल्याउन आउनुभएको छ।
आज के हो भन्दैन।
ए आज सुन्नुहोस् न, ल भिडियो गर त बुवा। ल
Happy rose day, happy rose day, पोखरामा रोज डे।
ए यो हेर त। ल बाई बाई, हामी चाहिँ बेनी गयौँ अब।
ल साथीहरू, यो चाहिँ हेम्जाबाट देखिने माछापुच्छ्रे हिमाल हो। अनि हामीहरू चाहिँ बुवाको घरदेखि गाडी ट्याक्सीमा चढेर चाहिँ हामी हिँडिसक्यौँ र अहिले चाहिँ हामी छौँ हेम्जामा। हेम्जाको बाटो चाहिँ अहिले पूर्ण रूपमा एकदमै राम्रो भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू पनि यो बाटोमा त अब धेरै पटक हिँड्नु भएको छ होला र मैले पनि पूर्ण फेरि अलिअलि भए पनि यहाँबाट देखिएको कुराहरू चाहिँ मैले देखाइहालेँ। अनि यहाँबाट देखिएको हिमाल चाहिँ यस्तो राम्रो देखिएको छ साथीहरू, देख्न सक्नुहुन्छ है। र हाम्रो ट्रिप चाहिँ 4 दिनको ट्रिप थियो। हामी चाहिँ यो ट्रिपलाई सकिसकेर चाहिँ अहिले फर्किसकेका छौँ। र हेर्नुहोस् न साथीहरू है, यस्तो राम्रो छ हेम्जाको बाटो। बाटो राम्रो छ भनेर चाहिँ फेरि आफ्नो कन्फिडेन्टभन्दा बाहिर गएर चाहिँ कहिले पनि आफ्नो साधनहरूलाई चाहिँ नहाँक्नु होला। कृपया सबैजना चाहिँ सचेत भएर आफ्नो कन्फिडेन्ट अनुसार अनि स्पिड अनुसार चाहिँ तपाईँहरू हिँडिदिनु होला, किनकि त्यहाँ पनि स्पिड नाप्ने ट्राफिकहरू चाहिँ बस्नुभएको हुन्छ हाम्रै सेवाको निम्ति। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि एकदमै सचेत भएर चाहिँ चलाउनु होला। सबैजना आफ्नो आफ्नो सुरक्षा गरेर चाहिँ आफू सँगसँगै आफूसँग बस्नुभएको मानिसहरू, व्यक्तिहरू अथवा प्यासेन्जरहरू, आफ्नो गाइडहरूलाई पनि एकदमै सुरक्षा गरेर हिँडाल्नु होला। सो I hope सबैजनाको राम्रो हुनेछ। हामी चाहिँ नराम्रो सोच्ने छैनौँ, राम्रो सोचले नै राम्रो कुराहरू परिवर्तन गरेर ल्याउन सक्छ, होइन? ल फाइनल्ली हामी चाहिँ एकैछिनको लागि तोरीबारी झऱ्यौँ है त साथीहरू।
गजब देखिन्छ। अनि ऊ माई हस्बेन्डको फेरि यस्तो आउँछ, पारा आउँछ, हेर्न सकिन्छ साथीहरू। ल हामी चाहिँ सोच्दै नसोचेको तोरीबारी आयौँ, तर तोरी काहीँ पनि छैन, पुरै गाउँबारी र अनि के अरे यो केराउबारी मात्रै छ। ल हेर्नु, अलिअलि फोटो खिचेर फर्किहाल्छौँ हामी। ल हाम्रो गाडी चाहिँ यहाँ छ। अनि ल फाइनल्ली हामी बेनी बजार आयौँ साथीहरू। बेनी बजारमा प्रस्थान भइसक्यौँ हामी चाहिँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, जे जस्तो भयो नि आफ्नो ठाउँमा आउँदाको मजा बेग्लै छ। जहाँ गए नि आफ्नै ठाउँ प्यारो हुने होइन सपना?
यस।
स्वर्गै आए जस्तो हुन्छ के हो। ल साथीहरू कोठामा गएर भेटौँ ल। फाइनली साथीहरू हामी चाहिँ घर आइसक्यौँ। सपनाले पकपकी चिन। मैले त कान बुझ्यो त गाडीले त।
गाइस, मेरो कपडा हरायो।
ए कति राम्रो पाइन्, नलाइकन हरा है।
अँ, के कस्तो दामी छ यहाँ।
साथीहरू हामी चाहिँ अब कोठामा आइसक्यौँ। हाम्रो यात्रा 3 दिन 4 दिनको यात्रामा चाहिँ हामी फाइनल्ली बेनी आफ्नो कोठामा आयौँ। आफ्नो घर आउँदाखेरि स्वर्ग आए जस्तो हुन्छ साथीहरू। जे जस्तो जहाँ गए पनि, जहाँ गएर जस्तो ठाउँमा घुमे नि, बसे नि, खाए नि, आफ्नो कोठा जस्तो स्वर्ग अरू कहीँ हुने रहन्छ साथीहरू। जे जस्तो भए नि हामी चाहिँ एकदमै राम्रो सुरक्षा तरिकाले चाहिँ आफ्नो कोठामा आइसक्यौँ। आजसम्मको भिडियो चाहिँ, अस्तिसम्मको भिडियो त हेर्नुभएको थियो, तर आजसम्मको भिडियो अलि लामो हुनसक्छ, हेर्न चाहिँ नभुल्नु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र फेरि भोलिको दिन हामी फेरि पनि नयाँ ठाउँमा जान्छौँ र त्यो नयाँ ठाउँको भिडियो फेरि तपाईँहरूलाई ल्याउने छौँ।
बाई साथीहरू।
अहिलेको लागि चाहिँ यति नै साथीहरू, ल बाई बाई।